म आज हजुरहरूलाई अस्तित्व व्यवस्थापन शास्त्रले प्रतिपादन गरेका विभिन्न सिद्धान्तहरूमध्ये ग्रहको भावान्तरण सिद्धान्तका बारेमा एउटा छोटो विवेचना प्रस्तुत गर्न गइरहेको छु। ग्रहदोष व्यवस्थापनको क्षेत्रमा ग्रहको भावान्तरण अस्तित्व व्यवस्थापन शास्त्रको एउटा महानतम तथा विशिष्ट खोज र अनुसन्धान हो। संसारमा कुनै पनि कुराको अस्तित्वलाई समूल रूपमा समाप्त गर्न सकिँदैन भन्ने कुरा वैज्ञानिक, आध्यात्मिक र दार्शनिक रूपमै सर्वसम्मत तवरबाट सिद्ध भइसकेको प्रामाणिक सत्यता हो। अस्तित्वको पुरुष तत्त्व अटल, अचल, अपरिवर्तनशील तथा अविनाशी हुने भए तापनि यसको प्रकृति तत्त्व चाहिँ निरन्तर रूपमा गतिशील तथा परिवर्तनशील भइरहन्छ। यसले गर्दा अस्तित्व तात्विक रूपमा अविनाशी भए तापनि यसको प्रकृतिलाई रूपान्तरण, दिशान्तरण, स्थानान्तरण, लक्ष्यान्तरण, समायोजन तथा व्यवस्थापन गर्न चाहिँ सकिन्छ। यसर्थ अस्तित्वको अन्तरण कार्य विधि वा प्रक्रिया मानवीय कर्म, साधना, पुरुषार्थ, उद्यम र स्वतन्त्रताको विषय हो। अत कसैको जन्माङ्ग पत्रिकामा रहे बनेका कुण्डलीका 12 भावहरूमा बनेका ग्रहहरूको युति, योग र अवस्थितिलाई ग्रहको भावान्तरण विधिद्वारा समाधान एवं व्यवस्थापन गर्न सकिन्छ। ग्रहको स्थान परिवर्तन अर्थात् स्थानान्तरण अस्तित्वको पुरुष तत्त्व विपरीतको कार्य हो भने ग्रहको भावान्तरण अस्तित्वको प्रकृति तत्त्वको परिवर्तनशीलता अनुरूपको कार्य हो। यसर्थ अस्तित्व व्यवस्थापन शास्त्रले ज्योतिषीय रूपमा अवलोकन हुने ग्रहको खराब योग, युति, अवस्थिति आदिलाई ग्रहको भावान्तरण विधि र प्रक्रियालाई अवलम्बन गरेर उचित व्यवस्थापन तथा समाधान गर्न सकिन्छ भनेर सिकाउँदछ। ग्रहको भावान्तरण विधि अन्तर्गत जन्मलग्न कुण्डलीको 12 स्थानमध्ये कुनै एक स्थानमा रहेको ग्रहलाई कुनै अर्को स्थानमा भावान्तरण गरिन्छ, न कि स्थानान्तरण। यसको निम्ति जुन ग्रहलाई भावान्तरण गर्नु परेको छ त्यस ग्रह सम्बन्धी कुनै वस्तुलाई केही ठोस नियमहरूको अधीनमा रही जुन भावमा भावान्तरण गर्नु परेको हो सो भाव सम्बन्धी केही विषय सम्बन्धी कर्म जातकलाई सम्पादन गर्न लगाइन्छ, सिकाइन्छ। ग्रहको भावान्तरणले सम्बन्धित ग्रहलाई आफू साबिकको स्थान वा भावमै विराजित रहेर पनि अर्को कुनै भाव सम्बन्धी फलहरू प्रदान गर्न अभिप्रेरित गराउँदछ। यसर्थ ग्रहको भावान्तरणको प्रक्रियाले ग्रहलाई प्रोक्जी वर्क गराउँदछ। यसरी ग्रहलाई भावान्तरण गर्दा सम्बन्धित ज्योतिषी विज्ञले ज्योतिषशास्त्र र अस्तित्व व्यवस्थापन शास्त्रका अनेकानेक सिद्धान्तहरूका अतिरिक्त बहुब्रह्माण्ड अर्थात् मल्टिभर्सको अवधारणा तथा वास्तुशास्त्रको भाव परिवर्तनको नियमलाई पनि ध्यानमा राखेको हुन्छ। अस्तित्व व्यवस्थापन शास्त्रले एउटा जातक एकै समयमा विभिन्न ब्रह्माण्डहरूमा अस्तित्वमा रहेको तथ्यलाई आत्मसात गर्दछ। एकै जातक ब्रह्माण्डको विभिन्न भागमा अस्तित्वमा रहँदा ती प्रत्येक जातकका इकाइहरू उप सेवाग्राही जातक सरह नै कर्म, भाग्य, प्रारब्ध र ग्रहहरूको क्रियाशीलता जारी रहेको हुन्छ। ग्रहको भावान्तरणको विधिले अर्को कुनै ब्रह्माण्डमा रहेको जातकको अन्य इकाइबाट सेवाग्राही जातकको सम्बन्धित ग्रहलाई ज्योतिषीले अपेक्षा गरेको भावमा रहेर काम गर्न अभिप्रेरित र समायोजित तुल्याउँदछ। मल्टिभर्स अर्थात् बहुब्रह्माण्डको सिद्धान्तलाई पूर्वीय दर्शन, सनातन परम्परा र वाङ्मय तथा अत्याधुनिक विज्ञान दुवैले स्वीकारेको पनि पाइन्छ। सनातन वाङ्मय र अध्यात्मशास्त्रमा प्रवेश गरेर हेर्दा वेद, उपनिषद, स्कन्द पुराण, विष्णु पुराण, भागवत पुराण, ब्रह्मवैवर्त पुराण, योग वासिष्ठ आदिमा उल्लेखित एवं वर्णित कैयन इतिहास, कथा र प्रसङ्गहरूमा यस्तो बहुब्रह्माण्ड मल्टिभर्सको विवेचनालाई फेला पार्न सकिन्छ मात्र होइन, तत्शास्त्रहरूले परमात्मा, ईश्वर वा भगवानलाई अखिल ब्रह्माण्ड नायक भनेर सम्बोधन गरेको समेत यथार्थता फेला पर्दछ। उदाहरणार्थ भागवतमा ब्रह्माले श्रीकृष्णको ईश्वरत्वमा शङ्का गर्दै उनका गाई गोठाला सबैलाई अपहरण गरेर लुकाइदिन्छन्। श्रीकृष्णले अपहरित गाई गोठालाहरू सबैलाई पुनः त्यसरी नै प्रकट गर्दछन्। ब्रह्मा दुवै स्थानमा गाई गोठालाहरूको समान दृश्यलाई देखेर वाल्ल पर्दछन्। भागवतकै अर्को एक प्रसङ्गमा नरकासुर वधपछि श्रीकृष्णले विवाह गरेका 16,100 कन्याहरू प्रत्येकको निम्ति अलग अलग कृष्ण, अलग अलग भवन, अलग अलग घर व्यवहारको सञ्जाल तयार पार्नु भएको थियो। अध्यात्म रामायण आदिमा श्रीरामको पातालमा झरेको भनिएको औँठीलाई लिन पाताल पुगेका श्री हनुमानलाई नागराज वासुकीले तिमी कुन समयमा झरेको औँठी लिन भनेर यहाँ आएका हौ? विभिन्न युग र कल्पमा यस्तो औँठी श्रीरामले धेरै पटक पातालमा झारेका छन्। नपत्याए ती प्रत्येक पटकका यी हजारौंको सङ्ख्याका औँठीहरूलाई हेर, चिन र कुन चाहिएको त्यो लैजाऊ भनी देखाएको कथा उल्लेखित रहेको पाइन्छ। अध्यात्म रामायण, भविष्य पुराण, राम विजय ग्रन्थ आदिमा श्रीरामले आफू साकेत धाम अर्थात् वैकुण्ठ जानुअघि श्री हनुमानलाई सदा सबै स्थानको रामकथा सुन्न पाउनु भन्ने अधिकार रूपी वरदान दिनुभएको भन्ने तथ्य उल्लेखित रहेको पाइन्छ। रामकथा एकै समयमा पृथ्वीमा हजारौं ठाउँमा हुन सक्ने हुँदा श्री हनुमानले पनि बहुरूप धरेर कथा सुन्नु हुँदो रहेछ भन्ने रहस्योद्घाटन हुन्छ। त्यस्तै अन्य कथा प्रसङ्गहरू हेर्दा वैकुण्ठको सभामा 4, 8, 16 हजार सहस्र टाउकाहरू भएका हजारौंको सङ्ख्याका ब्रह्माहरूको सभा भएको भन्ने कथा भागवतमा भेटिन्छ। सनातन वाङ्मयमै श्री गणेशको वाहन युगै पछि फरक फरक अर्थात् कहिले सिंह, कहिले मयूर, कहिले मुसक त कलिकालमा निलो घोडा हुने कुरा पनि भेटिन्छ। हिमवत खण्डका आराध्य देव श्री महादेवको गलामा झुन्डिएको नरमुण्डमाला कल्प कल्प र युग युगमा प्राण त्याग गरेकी आफ्नै अर्धाङ्गिनी पार्वती अर्थात् सतीदेवीको हो भन्ने पनि तथ्यलाई त्यहाँ फेला पार्न सकिन्छ। भागवतकै श्रीकृष्ण जन्म सम्बन्धी विषयलाई हेर्दा देवकीको सातौं गर्भ अर्थात् बलरामलाई रोहिणीको गर्भमा सङ्कर्षण अर्थात् स्थानान्तरण गरिएको भन्ने कथा पनि फेला पर्दछ। यस्ता प्रसङ्गहरू हेर्दै पढ्दै खोज्दै जाँदा अनगिन्तीको सङ्ख्यामा हामी फेला पार्न सक्दछौँ। पूर्वीय वाङ्मयमा उल्लेखित उपरोक्त प्रकृतिका घटना र विवरणहरूलाई समर्थन गर्ने अनेक सिद्धान्तहरू विज्ञान तथा अत्याधुनिक विज्ञानले पनि प्रतिपादन गरेको पाइन्छ। ती सिद्धान्तहरू हुन् theory of matter and energy, theory of macro and micro, theory of inflation and quantum fluctuation, theory of many worlds, the big bang theory आदि। अत वर्तमानमा हाम्रो जे जुन मानव शरीरको अस्तित्व र त्यसलाई परिचालन गर्ने ग्रह प्रणाली छ, त्यस्तै अनेक हाम्रा मानव शरीर र अस्तित्व अर्थात् बहुअस्तित्व क्रियाशील छन् भन्ने सिद्धान्तलाई ग्रहको भावान्तरण विधिले केही हदसम्म स्वीकार र आत्मसात गर्दछ। यसर्थ ग्रहको भावान्तरणको विधि, प्रक्रिया र उपक्रमले मल्टिभर्स अन्तर्गतको कुनै एक अस्तित्वबाट अपेक्षित ग्रहको ऊर्जालाई जातकको वर्तमान जीवनमा अपेक्षित तवरबाट अन्तरण, सङ्कर्षण, समायोजन र व्यवस्थापन गर्ने सन्दर्भमा ग्रहलाई भावान्तरण गर्दछ। यो अस्तित्व व्यवस्थापन शास्त्रले ज्योतिष शास्त्रमा उद्घाटित गरेको एउटा महान आश्चर्य, रहस्य र एउटा महानतम उपलब्धि पनि हो।